नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज पनि हामी ज्योतिष हरिहर खरेल युट्युब च्यानल मार्फत विभिन्न कुराहरूको बारेमा तपाईलाई छर्लङ्ग गराउनको लागि, प्रश्न पार्नको लागि हामी उपस्थित भएका छौँ र हाम्रो साथमा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य, जसले पूर्व राजाको परिवार र वर्तमान प्रधानमन्त्रीदेखि मन्त्री धेरैभन्दा धेरै सर्वसाधारण जनताहरूको पनि भाग्यफल हेरिसक्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री हरिहर खरेल गुरु। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुट्दैछौँ र तपाईँले पनि देश तथा विदेशबाट हरेक स्थानबाट हाम्रो कार्यक्रम हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गुरु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद राजकुमारजीलाई र आर्यन भाइलाई पनि।
हजुर, निकै व्यस्त हुनुहुन्छ गुरु। यो व्यस्त समयलाई पनि हामीले समायोजन गरेर हामीले अलिकति टाइम लिँदैछौँ।
हजुर
र गुरु, आज हामीले यो ज्योतिषको बारेमा, यो ज्योतिष भनिन्छ होइन, ज्योतिष विद्या भनिन्छ, यो ज्योतिषको सुरुवात कसरी भएको, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, यसको पुरै फुल फर्म, यसको सबै व्याख्या गर्न त यो 12 घन्टाले पनि भ्याउँदैन। तर सुरुमा चाहिँ ब्रह्माजीका सुपुत्र भृगु ऋषिले ज्योतिष संहिताको रचना गर्नुभयो र त्यसै बेलादेखि नै मान्छेहरूले आफ्नो भाग्य र भविष्य जान्ने जुन कौतूहलता थियो त्यसको समाधान पनि हुँदै गयो। ज्योतिषको अर्थ चाहिँ प्रकाश हो, जसले भोलि हुने कुराहरूलाई आजै छर्लङ्ग बताइदिने हुनाले यसलाई एउटा आँखाको रूपमा लिइन्छ, चक्षु पनि भनिन्छ र ज्योतिष शास्त्रलाई एउटा प्रकाशको रूपमा लिइन्छ।
हजुर, यो कतिले विश्वास अझै पनि हुन त हाम्रो देश नेपालमा मात्र नभएर विदेशमा पनि धेरैले विश्वास पनि गर्नुहुन्छ, तर कति कति कम मात्रामा विश्वास नगरेको पनि पाइन्छ।
हजुर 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 हजुर
यो विज्ञान र यो ज्योतिषमा लगभग मिल्दोजुल्दो हुँदो रहेछ भन्ने कुरो पनि कति विद्वानहरूले भन्नुहुन्छ।
होइन, हजुर, हजुर, यसलाई नासाले नै स्वीकारिसकेका छ। अब नासाले स्वीकारेको छ, विश्वका वैज्ञानिकहरूले अब यो जुन चन्द्रग्रहण सूर्यग्रहण जुन लाग्ने गर्छ यसको बारेमा वैज्ञानिकहरूले भन्दा 50 वर्ष 20 वर्ष पहिला ज्योतिषहरूले गणितीय एउटा हिसाब गरेर बताउने गर्छन्। भने यो त अब नासाले सम्म स्वीकारिसकेको विज्ञान सम्मत शास्त्र हो, जुन एउटा गणितीय हिसाबले ज्योतिषहरूले मान्छेको भाग्य र भविष्य बताउने गरिन्छ र राम्रो ज्योतिषले, पढे लेखेको विद्वान ज्योतिषले एउटा कुण्डली हेरेर मान्छेको भाग्य र भविष्य बताएको खण्डमा 100% मिल्छ, यसमा कुनै दुविधा छैन।
हजुर, भनेपछि ज्योतिष विज्ञानको, ज्योतिष विद्याको सबैले यसको चाहिँ मान्नुपर्छ र कतिले विश्वास गर्नु हुँदैन होइन।
हजुर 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 हजुर, यो विश्वमा मान्छन्। हजुर, जर्मन, जापान, अमेरिका, बेलायत, भारत।
उहाँहरूलाई
जापानमा त 95% मान्छेहरूले ज्योतिषमा विश्वास गर्छन्, तर जापानिजहरूले ज्योतिष चाहिँ रातिमा हेराउने गर्छन्, किनकि समयको व्यस्तताले गर्दा त्यहाँका ज्योतिषहरूले लालटिन बालेर पहिल्यैदेखि चलेको चलन रातिमा भाग्य र भविष्य हेरिदिने चलन छ अहिले जापान जस्तो विकसित देशमा।
त्यहाँ पनि ज्योतिष विद्यालाई त्यति सम्मान गरिन्छ।
त्यहाँ पनि पुरा 95% जापानिजहरूले ज्योतिषको विश्वास गर्छन्।
हजुर, अब हजुरले त पूर्व राजा फ्यामिली होइन, राजपरिवारदेखि वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री, कलाकारहरू अब हामीले देख्न पाउँछौँ।
हजुर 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 हजुर
हजुरको अझै अफिसमा त अझै धेरैभन्दा धेरैको फोटो पनि हामीले देख्न पाउँछौँ कलाकारहरूको होइन, सबैको लगभग धेरैभन्दा धेरैको हेर्नु भएको छ।
हजुर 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 हजुर
तर सबैभन्दा महत्त्व लागेको तपाईँले ज्योतिष विद्या अन्तर्गत जुन तपाईँले भाग्यफल हेर्नुभयो र कसको हेर्दाखेरि तपाईँलाई एकदमै फरक किसिमको महसुस भयो?
हजुर। सबैभन्दा मलाई परशुनाथ चौधरी, उहाँ राजसभा स्थायी समितिको सदस्य हुनुहुन्थ्यो, यहाँ लोकन्थलीमा घर बनाउनु भएको थियो। अनि त्यति बेला नै उहाँले मलाई चिना हेराउन बोलाउनु भयो। त्यति बेलाको राजसभा स्थायी समितिको सभापति पावरफुल, एकदम अहिलेको शेरबहादुर देउपाजीभन्दा मोस्ट पावरफुल, उहाँको घर गएर चिना हेरेँ र उहाँको सपरिवारकै चिना हेरेँ। सायद 2 परिवार थियो जस्तो लाग्छ। उहाँको घर दाङ देउखुरीमा हो, पुरानो घर।
हजुर
उहाँको चिना हेर्दाखेरि म भावुक भएको थिएँ, किन आफूले हेरेका मान्छे मध्येमा सबभन्दा हाई लेभलको, हाई प्रोफाइलको मान्छे उहाँकै चिना हेरेको थिएँ मैले, परशुनाथ चौधरी।
हजुर, उहाँदेखि राजपरिवार, प्रधानमन्त्री होइन, हजुर सबैको।
हजुर हजुर। त्यसपछि अब बाटो खोल्यो डाक्टर केशरजङ रायमाझी अनि सची शमशेर राणा, पहिला आर्मीको चिफ हुनुहुन्थ्यो, त्यसपछि नेपालका 99% नेताजीहरूको भविष्य हेर्ने मौका मिल्यो।
हजुर लगायत सर्वसाधारणहरूको पनि हजुरले भाग्यफल हेरिसक्नु भएको छ।
हजुर हजुर, कलाकार सर्वसाधारण। हजुर
हजुर, र यो भयो अब ज्योतिषको सुरुवात।
हजुर
अब हामी अनि सबैले भन्नुहुन्छ भगवान श्री कृष्ण र राधाको जोडी भन्नुहुन्छ, तर हामीले कतिपय बुझ्दै जाँदाखेरि राधा र कृष्णको त बिहे भएको पनि होइन, उहाँहरू श्रीमान श्रीमती पनि होइन, होइन?
हजुर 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 हजुर
कृष्णले त रुक्मिणीलाई बिहा गर्नुभएको हो। तर यो बारेमा एकदम अन्यल हुनुहुन्छ, रमाइलो कहानी पनि होला यसमा, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। यसमा बुझ्दाखेरि के छ भने भगवान् श्रीकृष्ण 11 वर्षको उमेरमा वृन्दावन मथुरामा उहाँले बजाएको जुन बाँसुरीले संसार मोहित हुन्थ्यो। एउटा 11 वर्षभित्रै उहाँ गोपिनी मात्रै नभएर त्यहाँका चराचुरुङ्गीहरू वन्य जन्तुहरू पनि भगवान् श्रीकृष्णले बजाएको बाँसुरीले लट्ठ भएर बेहोस भएर आफ्नो कामकाज सबै बिर्सिने।
11 वर्षको उमेरबाट।
शिकार गर्न हिँडेको बाघले पनि भगवान् श्रीकृष्णको बाँसुरीको धुन सुन्दा उसले शिकार गर्न भुलेर त्यही लट्ठ सुत्थ्यो। चराचुरुङ्गीहरू वासस्थानमै जान भुल्ने, रुखमा बसेका छन् भने भगवान् श्रीकृष्णले बजाएको बाँसुरीको धुनले त्यही डालामै निदाउने।
हजुर,
र गोपिनीहरू मध्येमा सबभन्दा भगवान् श्रीकृष्णकी प्रिय राधा हुनुहुन्थ्यो र गोपिनी नै हुनुहुन्थ्यो।
भनेपछि राधा पनि त्यही गोपिनी नै हुनुहुन्थ्यो।
तर भगवान् श्रीकृष्णकी सबभन्दा प्रिय र श्रीकृष्णलाई राधाले धेरै माया गर्ने। र राधाजीलाई के भ्रम थियो भने भगवान् श्रीकृष्ण सामान्य आफूहरू जस्तै मान्छे हो भन्ने भ्रम थियो। भगवान् श्रीकृष्ण यो विश्व ब्रह्माण्डलाई हल्लाउन सक्ने हो, विश्व ब्रह्माण्डको राजा हो, साक्षात् भगवान् भन्ने उहाँलाई थाहा थिएन।
हजुर
त्यही भएर एकदम प्रेम गर्ने माया गर्ने गर्नुहुन्थ्यो। पछि एक दिन राधा सधैँ भगवान् श्रीकृष्णले बाँसुरी बजाएर जुन चौरमा गाईहरू चराएर बस्नुहुन्थ्यो सेवा गरिराख्ने, राधाले श्रीकृष्णको सेवा गरिराख्नुहुन्थ्यो। तर एक दिन भाग्यवश राधा आउनु भएन।
हजुर,
नआएको बेला अरू गोपिनीहरू भगवान् श्रीकृष्णले बाँसुरी बजाएको ठाउँमा आएर झुम्मेर नाचेर लट्ठिएको देख्दा टुप्लुक्क राधा आइन्।
लट्ठिए। हजुर
आएपछि राधालाई एकदम रिस उठ्यो। राधाले झगडा गरिन्, ए काले किहडे, त म नभएको बेला त अरू गोपिनीसित लट्ठिँदो रहेछ नि, तेरो मन मेरो मुटुमा तँलाई सजाएकी थिएँ, त कालेलाई आज मेरो आँखा छलेर दुनियाँसित त लट्ठिने भनेर भगवान् श्रीकृष्णलाई एकदमै गाली गर्नुभयो राधाजीले।
हजुर,
गरेपछि भगवान् श्रीकृष्णका प्रिय साथी सुदामालाई एकदमै रिस उठ्यो।
सुदामा
उठेपछि उनले सम्झाए, ए श्रीकृष्ण भगवान्लाई तैँले के सोचेकी छस् राधा, त भगवान् श्रीकृष्णलाई पाउँछु भन्ने छ तँलाई, तैँले त एउटा सेवा गर्ने मौका मात्र पाइछस्, उहाँ त साक्षात् यो विश्व ब्रह्माण्डको सृष्टि संहारकर्ता हो, उहाँले चाहे यो विश्व ब्रह्माण्ड नाश गरेर फेरि बनाउन सक्नुहुन्छ, श्री कृष्णलाई चिनिछस् तैँले भन्दाखेरि उसले राधाले श्राप दिनुभयो सुदामालाई। त राधाले नै त जान्ने हुने, त त्यसै त भिखारी छस्, अझै भिखारी हुनु परोस्, त आर्थिक रूपमा कहिल्यै पनि तँलाई सम्पन्नता हासिल नहोस् भनेर राधाजी जब रिसाएर सुदामालाई श्राप दिएपछि सुदामा रिसले आक्रोशित भएर उहाँले पनि सुदामाजीले राधालाई श्राप दिनुभयो, तेरो र कृष्णको विवाह हुँदै नहोस्, कुनै हालतमा पनि तेरो र भगवान् श्रीकृष्णको बिहा नहोस्, तिमीहरूलाई छिटै छुटिन परोस् भनेर सुदामाको श्राप अनुसार भगवान् श्रीकृष्णले जब राधालाई छोडेर जस्तो मथुराबाट हिँड्नुभयो, जस्तो वृन्दावनबाट मथुरा, यो दुई ठाउँमा एक ठाउँ जब जान हिँड्नुभयो, हिँडेको बेला बाटोमा राधाले श्रीकृष्णलाई झम्टेर रोइन्।
राधाले नै। हजुर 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 हजुर
रोएर एकाले तैँले मलाई छोडेर 11 यत्रो 5-7 वर्ष लप परेर आज तेरै सेवा गरेर बसेँ म, तैँले मलाई छोडेर जाने, म आत्महत्या गर्न सक्छु, तेरो लागि मर्न सक्छु भनेर भगवान् श्रीकृष्णलाई झम्टेर रोएर गाली गरेर बेहाल गरेपछि भगवान् श्रीकृष्णले पक भनेर उसलाई राधालाई रोकिन लगाउनु भयो र आफ्नो असली रूप देखाइदिनु भयो।
हजुर हजुर,
त्यो रूपमा राधाले स्वयं कृष्णलाई राधा देखिन्, राधालाई कृष्ण देखिन्।
विपरीत।
विपरीत को अर्थ के हो?
हजुर,
राधा भनेकै कृष्ण रहेछ, कृष्ण भनेकै राधा रहेछ, एउटै।
एउटै। हजुर,
अब आफूले हेर्छिन् कृष्णजीलाई राधा देखिन्, आफूलाई श्रीकृष्ण देखिन्।
राधालाई नै देखिनुहुन्छ।
त्यो भएर बल्ल भगवानको यो अवतार रहेछ, म भ्रममा रहेछु, माया जालमा म फसेर, मैले यो माया केही होइन, यो त भगवान् श्रीकृष्णको एउटा नाटक लीला रहेछ भनेर छर्लङ्ग राधा कृष्ण कृष्ण राधा भन्ने थाहा भयो।
लीला। हजुर
र उनी हात जोडेर भगवान् श्रीकृष्णसित हात जोडेर बिदा भइन्। भगवान् श्रीकृष्ण जानुभयो, त्यो यात्रामा निस्किनुभयो। पछि भगवान् श्रीकृष्णले रुक्मिणीलाई बिहा गरे पनि भगवान् श्रीकृष्ण र रुक्मिणीको जुन वैवाहिक जीवन त्यति सफलतामय देखिएन। तर यसको सार तत्त्व चाहिँ रुक्मिणी, राधा र कृष्ण भनेको एउटै तत्त्व हो भनेर यसलाई मानिन्छ शास्त्रमा।
हजुर। भनेपछि पछि उहाँ जब
जानुभयो, गइसकेपछि जुन रुक्मिणीलाई बिहा गर्नुभयो, गरे पनि भगवान् श्रीकृष्ण भनेको राधा, राधा भनेको रुक्मिणी, रुक्मिणी भनेको कृष्ण, एउटै।
वृन्दावनमा पुग्नु, हजुर, भनेपछि एउटै
यो त भगवान् श्रीकृष्णको एउटा लीला थियो।
लीला भरम मात्रै।
मान्छेहरूले नबुझेर नजानेर भ्रममा, हजुर भ्रममा फसेर मान्छेहरूले ल श्रीकृष्णले गोपिनीलाई पछि लाएर हिँड्थ्यो भने भ्रम हो।
धेरैलाई यो विषयलाई को बारेमा थाहा थिएन धेरैलाई। हजुर
भगवान् श्रीकृष्णले त यो विश्व ब्रह्माण्डका सारा पशु पन्छीदेखि लिएर सबैलाई उहाँको बाँसुरीको धुनले नचाइदिन सक्ने एउटा शक्ति क्षमता थियो। हजुर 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 हजुर
हजुर, पक्कै पनि भगवानहरूको पनि भगवान भनेर पनि श्रीकृष्ण भगवानलाई हामीले मान्ने गर्छौँ र महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि मर्नुभन्दा केही समय अगाडि मात्र भन्नुभएको थियो, एउटा कविता पनि लेख्नु भएको थियो होइन, भगवान श्रीकृष्ण नै हुनुहुन्छ, कृष्ण एक
हजुर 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 हो। आखिर रहेछ श्रीकृष्ण एक, बाँचुन्जेल नभो ज्ञान नभो विवेक।
विवेक,
यहाँका जस्तै नास्तिकहरूले पनि जब आर्यघाटको त्यो काल मोचनमा लगेर पल्टाउँछन्, त्यहाँबाट उनीहरूको आत्माले त्यो लास वरिपरि आएर भन्ने गर्छ, हिजो म मेरा घर, मेरी स्वास्नी, मेरो गर्लफ्रेन्ड, मेरो सुनका औँठी, मेरा कार भनेर मेरो मेरो भनेर हिँडे, आखिर रहेछ श्रीकृष्ण एक, बाँचुन्जेल नभो ज्ञान नभो विवेक।
हजुर, कृष्ण एक। हजुर, कतिले भगवान नमान्नु हुनेलाई यो एउटा उदाहरण पनि।
लक्ष्मी लक्ष्मीप्रसाद देवकोटा जस्तो क्रान्तिकारी यात्री कविता लेख्ने मान्छेले पनि आखिर शान्त भवनमा क्यान्सरले अन्तिम अवस्थामा थलिँदा भगवान् श्रीकृष्ण देख्नुभयो।
हजुर हजुर हजुर, मर्नुभन्दा 5 मिनट अगाडि मात्र लेख्नु भएको रहेछ यो कविता।
हजुर 5 मिनट पहिला।
हजुर,
हजुर, र यति पीडित हुनुहुन्थ्यो, भगवान्ले फेरि धन र विद्या कसैलाई दिँदैन। उहाँले आफ्नै दुलैलाई मर्ने बेलामा भन्नुभयो, ए अब पहिला आफ्नो श्रीमतीलाई बाउनी भन्ने चलन थियो, ए बाउनी म 10 मिनट पहिला मर्न चाहन्छु, 10 मिनट पहिला मरेँ भने तिमीसँग 2 सुका पैसा बाँकी रहन्छ, यदि 10 मिनट ढिला गरेँ भने यो 2 सुका पनि सकिन्छ र तिमी नाङ्गै हुन्छौ, रित्तै हुन्छौ, तिमीसँग 1 सुका हुँदैन भनेर भन्नुभएको थियो लक्ष्मीप्रसाद देवकोटाले।
हो हजुर
त्यही भएर मान्छेले धनमा घमण्ड नगरौँ, एउटा धर्म धेरै ठुलो कुरो हो, भगवानमा आश्रित बनाऊ।
हजुर,
अहिले मेरी छोरी रुबीले पनि माछा मासु छोडिन्, अहिले कण्ठी लगाएर हिँडिछन्, भगवान् श्रीकृष्णको आराधना गर्छिन् 14 वर्षको उमेरमा रुबीले।
14 वर्षको उमेरमा। हजुर, भगवान्प्रति आस्था हुनुपर्छ, किनकि संसार चलेकै भगवान्कै कारणले गर्दाखेरि हो, हामीले जे जस्तो कुराहरू गरे पनि।
हजुर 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 हजुर
र आज एकदमै रमाइलो कथाको रूपमा र धेरैलाई थाहा पनि थिएन यो विषयलाई होइन, राधा कृष्ण रुक्मिणीको बारेमा।
हजुर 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 हजुर
र भनेपछि राधाको पनि पछि बिहे जुन अब कृष्ण र रुक्मिणीको बिहे भयो, राधाको त्यत्तिकै,
हजुर भए पनि त्यत्तिकै हराए पनि रुक्मिणीभन्दा पूजनीय राधा कृष्ण। त्यो राधा र कृष्ण भनेकै एउटा रूप रहेछ। कृष्ण भनेको राधा, राधा भनेको कृष्ण। हजुर, भएन र उहाँहरूको वैवाहिक जीवन त्यति सुखमय र चर्चित हुन सकेन।
रुक्मिणीको त्यति चर्चा पनि भएन फेरि। हजुर, भगवानको एकदमै सम्मान व्यक्त गर्दै अब हामी गुरुले कविताहरू पनि धेरै लेख्नु भएको छ होइन, जसमध्ये आज यो प्रसङ्गमा एउटा कविता पनि सुन्ने हो कि भन्ने अपेक्षा गरेका छौँ हामीले।
हजुर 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 सुनौँ। हजुर हजुर। पहिला मैले पाल्पामा पढ्दाखेरि एउटा कविता लेखेको थिएँ। मैले एक थोप्पा सिन्दुर लाएर तिमीलाई आफ्नी बनाउने रे, लगेर घरमा जिन्दगीभरि दासी बनाउने रे, ती तिम्रा हातले फुटाउन सक्छन् यी जेलका पर्खाललाई, ती तिम्रा हातले पखाल्न सक्छन् यी काला संस्कारलाई। त्यति बेला म क्रान्तिकारी कम्युनिस्ट सिद्धान्तमा आबद्ध हुँदा लेखेको कविता हो। जस्तो लक्ष्मीप्रसाद देवकोटाले पछि मेरो मुना मदन जलाइदिए पनि हुन्छ भन्नुभएको थियो नि, हजुर नजलाउने भन्नुभएको थियो, त्यस्तै हो।
हजुर, होइन, सबै जलाउने, मुना मदन नजलाउने। हजुर हजुर हजुर
यो मेरो कविता एउटा भावुकतामा रमाउँदै लेखेको छु आदरणीय मित्रजनहरूलाई म ज्योतिष हरिहर खरेलले। मेरा सुन्दर सपनाहरू हराइरहेको बेला, मेरा सुन्दर सपनाहरू हराइरहेको बेला, भित्र भित्र मन डराइरहेको बेला, मेरा सुन्दर सपनाहरू हराइरहेको बेला, भित्र भित्र मन डराइरहेको बेला, हावा चल्यो बाँसघारीमा काग कराइरहेको बेला, हावा चल्यो बाँसघारीमा काग कराइरहेको बेला, बाटो हराएको यात्री झैँ मन डराएको बेला, बाटो हराएको यात्री झैँ मन डराएको बेला, सल्लाघारी सुसाइरह्यो मुटु चहराइरहेको बेला, सल्लाघारी सुसाइरह्यो मुटु चहराइरहेको बेला। साँझै पर्न थालेको थियो चरा गुण खोज्दै थिए, साँझै पर्न थालेको थियो चरा गुण खोज्दै थिए, मृग घोरल र खरायोहरू बास रोज्दै थिए, मृग घोरल खरायोहरू बास रोज्दै थिए। आँधी चल्यो त्यही बेला गन्तव्य हराउन पुग्यो, आँधी चल्यो त्यही बेला गन्तव्य हराउन पुग्यो, निस्सासिँदै हेरिरहेँ यो मन डराउन पुग्यो, निस्सासिँदै हेरिरहेँ यो मन डराउन पुग्यो। मेरा सुन्दर सपनाहरू हराइरहेको बेला, भित्र भित्र मन डराइरहेको बेला, मेरा सुन्दर सपनाहरू हराइरहेको बेला, भित्र भित्र मन डराइरहेको बेला, हावा चल्यो चरा रुखमा कराइरहेको बेला, रातै पर्न थालिसकेछ गन्तव्य हराउँदै गएको बेला, सुनसान एक्लो वनमा यो मन डराउँदै गएको बेला। नमस्ते।
हजुर, गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
अत्यन्तै व्यस्त हुँदाहुँदै पनि कविताहरू कोरिरहने जुन समय होइन, जुन पहिलादेखि नै कविता लेख्दै आइरहनु भएको छ र हामीले बेला बेलामा सुन्न पनि पाएका छौँ।
हजुर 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 हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर ज्योतिषको सुरुवात कसरी भयो यो बारेमा प्रश्न पारिदिनु भयो।
हजुर
भगवान श्री कृष्ण, राधा अनि रुक्मिणीको बारेमा पनि प्रश्न पारिदिनु भयो, जसले थाहा पाउनु भएको थिएन आज प्रश्न हुनुभयो।
हजुर हजुर हजुर
त्यसै गरी कविता पनि सुनाएर हामीलाई अझै यो कार्यक्रमलाई उत्कृष्ट बनाइदिनु भयो।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
अन्तमा के भन्नुहुन्छ गुरु?
हजुर। आदरणीय मित्रजनहरूले मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहेमा 9851090545मा कल गर्नुहोला। भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर, जडीबुटी भगवान कृपा मार्गमा आदरणीय मित्रहरूलाई सदैव स्वागत छ भन्न चाहन्छु।
हजुर, गुरुलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सम्मान व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ।
हजुर हजुर हस् हजुर, धन्यवाद। हजुर हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम एकदमै फलदायी रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। यतिन्जेल तपाईँले देश तथा विदेशबाट हरेक स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका विशेष पाहुना नेपालका सुप्रसिद्ध युवा ज्योतिष आचार्य श्री हरिहर खरेल गुरुसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।